प्रत्यक्ष प्रसारणमा छौँ तिनकुने स्थित।
लाइन पनि हुनसक्छ।
अहिले हामी तिनकुने स्थित रहेका छौँ। दर्शकवृन्द, अहिले रातिको समय रहेको छ। जुन बालेन सरकारद्वारा शनिबार र आइतबार चाहिँ सुकुम्बासी बस्तीलाई, सुकुम्बासीहरूलाई हटाउने कुरा भइरहेको थियो, त्यहीको मध्यनजर गर्दै चाहिँ अहिले हामी नयाँ बानेश्वर स्थित रहेका छौँ र यो भत्काउने कार्य भइरहेको छ धमाधम। अनि जति पनि यहाँ मान्छेहरू चाहिँ सामान लिन आइरहनु भएको छ, त्यसलाई चाहिँ नेपाल प्रहरीद्वारा चाहिँ सम्पूर्णलाई हटाइरहनु भएको छ, सामान ननिकाल्नु भनिरहेको छ। र योले डोजर चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सुकुम्बासी भनेर चाहिँ यस्तो पक्की घर बनाएर बस्नुभएको छ, किनकि घर मात्रै बनाउने होइन कि त्यसको भाडा पनि लिएर खाएर बसिरहनु भएको रहेछ। त्यस्तो अवस्था छ। अहिले प्रत्यक्ष प्रसारणमा छौँ। नेपालमा जति पनि रहेको सुकुम्बासी बस्तीमा चाहिँ यसरी नै बालेन सरकारद्वारा डोजर चलाइएको छ विभिन्न ठाउँमा। अनि जहाँसम्म लाग्छ यसमा चाहिँ धेरै इन्डियनहरू, नेपाली भए पनि सम्पूर्णले पैसा चाहिँ तपाईँको पैसा चाहिँ भाडामा लिएको भन्ने छ। तपाईँले देख्न सक्नुहुन्छ नेपाल प्रहरीद्वारा जति पनि सामान निकाल्न गएका मान्छेहरूलाई चाहिँ निकालेर चाहिँ फेरि पनि पूर्ण रूपमा भत्काउने कार्य सुरु भइरहेको छ। अहिले हामी तिनकुने स्थित रहेका छौँ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ अहिले हामी तिनकुने स्थित रहेका छौँ। यो भत्काउने कार्य सुरु भइरहेको छ। यहाँ डोजरले चाहिँ आफ्नो गतिमा चाहिँ विस्तृत रूपमा चाहिँ भत्काइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। अब केही पनि राखेको छैन, माथिदेखि धुलो पिठो पार्दै आइरहेको छ। अहिले धुलो धुलो थियो भने अहिले धुलो पिठो पार्दै माथिदेखि चाहिँ नेपाल प्रहरी आइरहेको छ र कसैलाई पनि नबस्नु भनेर पनि सुझाव दिइरहनु भएको छ। ल देख्न सक्नुहुन्छ तपाईँले, यो घरहरू चाहिँ ध्वस्त रूपमा चाहिँ एकचोटि चाहिँ डोजर चलाएको थियो भने मान्छेहरू गएर चाहिँ सामान निकालिरहनु भएको छ। त्यही भएर दोस्रो ताली चाहिँ फेरि पनि नेपाल प्रहरी गएर चाहिँ भत्काउने कार्य भइरहेको छ। र रातिको समयमा पनि बत्ती बालेर चाहिँ बालेन सरकारद्वारा चाहिँ यहाँ तपाईँको भत्काउने कार्य भइरहेको छ। अलिअलि सिमसिमे पानी पनि परिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि जति पनि सुकुम्बासी बस्ती रहेको छ सबै खाली हुँदै रहेको छ। यस्तो रातिको समयमा पनि तपाईँले देख्न सक्नुहुन्छ बत्ती बालेर नेपाल प्रहरी पनि देख्न सक्नुहुन्छ, बत्ती बालेर चाहिँ डोजर चलाइरहेको छ। अघि चाहिँ अलिकति भत्काएको थियो भने अहिले चाहिँ सबै सराबरी नै पार्दै गइरहनु भएको छ। यो देख्न सक्नुहुन्छ बाइकले चाहिँ डोजरले चाहिँ भत्काउने कार्य भइरहेको छ। अहिले हामी रातिको समयमा रहेको छौँ। रातिको लगभग अहिले 7 बजिसकेको छ र सम्पूर्ण देख्न सक्नुहुन्छ यहाँ रुखहरू हरेक चिज रहेको छ भने यसको छेउबाट चाहिँ जति पनि छ संरचना चाहिँ सबै एकमुष्ट रूपमा भत्काइएको छ। अनि यहाँ नेपाल प्रहरीहरू तैनात हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ महानगरको गाडी चाहिँ धमाधम आइरहेको छ। रातिको समयमा सडक विभागको गाडी पनि तपाईँले देख्न सक्नुहुन्छ। र यो गाडीमा के हुन सक्छ भन्दाखेरि डोजर लिएर आएको छ। यो गाडीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ डोजर चाहिँ अब फिर्ता लान लागिरहेको जस्तो लाग्छ जहाँसम्म मलाई। अनि यता पनि त्यस्तै छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ, यस्तै छ जिन्दगी।